आदरणीय दर्शकवृन्दहरू नमस्कार। गत केही साता अघि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा काठमाडौँमा देखिएका विभिन्न रमणीय दृश्यहरू म तपाईहरु समक्ष यस भिडियो मार्फत देखाउन गइरहेको छु। दर्शकवृन्दहरू, यो दृश्य रहेको छ काठमाडौँको जमलको सडकको दृश्य रहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँ पिचलाई फेरि रिनोभेट गरिएको छ, भनौँ यसमा दोहोऱ्याएर पिच गरिएको छ। साथै यो दृश्य चाहिँ रहेको छ रत्न पार्क स्थित ओभरहेड ब्रिजको दृश्य रहेको छ। यहाँबाट देख्दाखेरि तपाईहरुले देख्न सक्नुहुनेछ पिच एकदमै कालो देखिएको छ, जसमा चाहिँ फेरि दोहोऱ्याएर पिच गरिएको छ। धेरै खाल्टाखुल्टीहरू रहेका थिए यस रोडमा, अहिले पुरै रूपमा यो खाल्टाखुल्टीहरू पुरिएको छ भने रोड पनि रिनोभेट गरिएको छ। साथसाथै पुलका माथि विभिन्न ठुला ठुला चिनिया राष्ट्रपति र नेपालका राष्ट्रपति सहित विभिन्न ठुल्ठुला ब्यानरहरू टाँगिएको देखिन्छ र वरिपरिका पिलरहरूमा नेपाल र चाइनाका झन्डाहरू फहराइरहेका तपाईहरुले देख्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यो दृश्य रत्न पार्कको हो। यहाँको दृश्य एकदमै अहिले सुन्दर देखेको छ, बाटो पनि एकदमै सफा र कालो देखिएको छ। अहिले तपाईले देखिरहनु भएको दृश्य रहेको छ माइतीघर मण्डलाको। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण क्रममा यस क्षेत्र निकै नै सुन्दर तरिकाले सजाइएको थियो। सामान्यतया सधैँ तनावग्रस्त रहने यो क्षेत्र त्यस बखत निकै नै सुन्दर र शान्त रहेको थियो। त्यस क्षेत्रको वरिपरिका सडकहरू पनि दोहोऱ्याएर कालो पत्रे गरिएको थियो भने वरिपरिका वातावरणहरू निकै नै सफा र सुन्दर देखिएको थियो। यो एउटा ज्वलन्त उदाहरण हो कि यदि नेपाल सरकारले हृदयदेखि चाहियो भने देशका विभिन्न क्षेत्रहरूमा विकास निर्माणका काम निकै नै छोटो समयमा गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। तपाईले देख्न सक्नुहुन्छ यस भिडियोमा सडकहरूमा निकै नै राम्रो तरिकाले कालो पत्रे गरिएको छ भने वरिपरिका वातावरणहरू निकै नै सिँगारिएको देखिन्छ। यसरी सधैँ नै देशका विभिन्न क्षेत्रहरूमा सरसफाइ गर्ने, यसरी नै विकास निर्माणका कामहरूलाई द्रुत गतिमा सम्पन्न गर्ने हो भने नेपालको विकास गर्न असम्भव भने पक्कै पनि देखिँदैन। दर्शकवृन्दहरू, यी दृश्यहरू हेर्दा हामीलाई लाग्ने गर्दछ नेपाल सरकारले निकै नै तदारुकताका साथ विभिन्न विकास निर्माणका कार्यहरू गरिरहेको जस्तो लाग्ने गर्दछ। तर विडम्बना यो एउटा क्षणिक र आँखामा छारो हान्ने काम मात्र भएको छ। दर्शकवृन्दहरू, यो दृश्यमा देखेको जति पनि सुधारका कार्यहरू छन्, जति पनि सिँगारिएका दृश्यहरू छन्, यी सबै क्षणिक मात्र रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ हिँड्ने रुटहरू मात्रै यसरी सिँगारिएको र सुधारिएको थियो। यस दृश्यमा पनि तपाईहरुले देख्न सक्नुहुनेछ पिचहरू जुन रुटमा चिनिया राष्ट्रपति सी जिनपिङको सवार हुन्छ त्यसै रुटहरूलाई मात्रै, त्यसै रुट अन्तर्गतको सडकहरूलाई मात्रै सुधारिएको थियो, कालो पत्र गरिएको थियो, वरिपरिका वातावरणहरू सरसफाइ गरिएको थियो, नगरपालिकाका ब्रुमर लगाएर बढार्ने कामहरू गरिएको थियो। तर वरिपरिका जति पनि सडकहरू छन्, जति पनि स्थानहरू छन्, ती सबै यथास्थितिमा यथावत राखिएको थियो। नेपाल सरकारको यो विकास निर्माण सम्बन्धी प्रवृत्ति चाहिँ पक्कै पनि नेपाली जनताहरूलाई पच्ने छैन भन्ने मलाई लागिरहेको छ। किनभने अन्तर्राष्ट्रिय स्तरका विभिन्न ठुला ठुला व्यक्तित्वहरू आउँदा मात्रै विभिन्न विकास निर्माणका कार्यहरू गर्ने, रातारात आँखा छल्ने हिसाबले मात्रै सुधारका प्रक्रियाहरू अगाडि बढाउने गर्दाखेरि यसबाट नेपाल सरकारप्रतिको विश्वास चाहिने पक्कै पनि नेपाली जनताहरूमा रहँदैन। अरू बेला वास्तै नगर्ने स्थानहरूमा जब कुनै व्यक्तित्व उच्च पदस्थ व्यक्तित्वहरूको भ्रमण हुन्छ त्यसै बखतमा मात्रै नेपाल सरकारले यस प्रकारको कार्यहरू अघि ल्याउने गर्दछन्, जुन प्रविधि चाहिँ पक्कै पनि राम्रो भने पक्कै पनि होइन। दर्शकवृन्द, यी दृश्यहरू देख्दा तपाईहरूलाई लाग्यो होला त्यस बखत काठमाडौँ निकै नै सिँगारिएको थियो र जताततै सुधारिएको थियो, तर होइन। जुन जुन रुटमा राष्ट्रपति सी जिनपिङको सवार हुन्थ्यो त्यसै रुट अन्तर्गतको सडकहरू मात्रै सुधारिएको थियो भने त्यसै अन्तर्गतका सडकहरू मात्रै सिँगारिएको थियो। त्यसै क्रममा तपाईँहरूको जानकारीको लागि म के भन्न चाहन्छु भने त्यस बखत नेपालको अन्तर्राष्ट्रिय विमानस्थलदेखि सिनामङ्गल हुँदै तिनकुने, बानेश्वर, माइतीघर मण्डला, त्रिपुरेश्वर, कालीमाटी देखि सोल्टी मोडसम्मको, सोल्टी होटलसम्मको सडकहरू निकै नै सरसफाइ गरिएको थियो र सुधारिएको थियो। त्यसै गरी त्रिपुरेश्वर हुँदै बालुवाटारसम्मका सडकहरू पनि निकै नै सिँगारिएका थिए भने त्यसमा कालोपत्रे गरिएको थियो र सरसफाइ पनि निकै नै राम्रोसित गरिएको थियो। दर्शकवृन्दहरू, यो अर्को दृश्य रहेको छ काठमाडौँ स्थित तिनकुनेको हो। यहाँ पनि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको क्रममा निकै नै सुन्दर तरिकाले सजाइएको थियो। विशेष गरी तिनकुनेमा रहेको जुन खाली मैदानको वरिपरि ससाना डाँडाहरू जस्तो बनाएर त्यसमा दुबोले छोपेर विभिन्न किसिमका रुख बिरुवाहरू रोपिएको थियो, जुन हेर्दा निकै नै रमणीय र सुन्दर देखिएको थियो। यी विकास र निर्माणका कार्यहरू क्षणिक र आँखामा छारो हाल्ने किसिमको मात्र भए पनि यो पक्कै पनि एउटा उदाहरणीय कार्य हो। यदि नेपाल सरकारले यस कार्यलाई विशेष अवसरको रूपमा मात्र नगरी अन्य समयमा पनि निरन्तरताका साथ यस किसिमका विकास निर्माणका कार्यहरू गर्ने हो भने पक्कै पनि नेपालको मुहार फेरिने थियो कि।